नमस्कार, न्यू आइपी इन्फर्मेसन च्यानलमा हजुरहरू सम्पूर्णमा स्वागत छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड सम्पन्न। कम्पनीले कति किता आइपिओ निष्कासनमा ल्याएको थियो र कम्पनीको आइपिओमा कति आवेदकले आवेदन भने दिएका थिए। त्यस्तै यो कम्पनीको आइपिओ कति आवेदकलाई प्राप्त भएको छ र यो कम्पनीको आइपिओ हजुरहरूलाई प्राप्त भएको खण्डमा भने कम्पनीबाट कति प्रफिट गर्न सकिएला, कम्पनीको सेयरलाई लङ टर्मको लागि होल्ड गर्ने अथवा सर्ट टर्ममै सेल गर्ने र कम्पनीले आइपिओ बाँडफाँड गरेसँगै कम्पनीको आइपिओ रिजल्ट कसरी हेर्न भने सकिन्छ भनेर यिनै विषयवस्तुलाई समेटेर यो भिडियोभित्र रहेर चर्चा गर्नेछु। सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। अब भने लागौँ आजको सम्पूर्ण विषयवस्तुतर्फ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ भने बाँडफाँड सम्पन्न भने भएको छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ आज शुक्रबार फागुनको 23 गते 8:30 भने बाँडफाँड भएको हो। यसमा गोला प्रथा मार्फत 1,84,500 जना सर्वसाधारण आवेदकहरूले सेयर भने प्राप्त गर्नुभएको छ। बिक्री प्रबन्धक एनआइएमबीएस क्यापिटलका अनुसार यो कम्पनीको आइपिओमा 18,30,857 आवेदकले 2,32,02,540 किता सेयरका लागि आवेदन भने दिएका थिए। कुल आवेदक मध्ये 8,452 आवेदकको आवेदन रद्द भएको थियो भने बाँकी 1,84,500 जना सर्वसाधारण आवेदकहरूले भने 10 किताका दरले भने कम्पनीको सेयर भने प्राप्त चाहिँ गर्नुभएको छ। लगानीकर्ताहरूले बिक्री प्रबन्धक एनआइएमबीएस क्यापिटलको वेबसाइट र मेरो सेयर एकाउन्टबाट आइपिओ नतिजा भने हेर्न सक्नुहुनेछ। साथै नेपाल माइक्रो इन्सुरेन्सको वेबसाइट तथा सिडिएससी एन्ड क्लियरिङले आइपिओ रिजल्ट हेर्न बनाएको वेबसाइट iporesult.cdsc.com.np बाट पनि रिजल्ट चाहिँ चेक गर्न भने सकिनेछ। कम्पनीले फागुन 11 गतेदेखि 15 गतेसम्म प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका दरमा 18 करोड 45 लाख रुपैयाँ बराबरको 18,45,000 किता सेयर भने बिक्री खुल्ला भने गरेको थियो। केयर रेटिङ नेपालले नेपाल माइक्रो इन्सुरेन्सको आइपिओलाई केयर एनपी बीबी माइनस रेटिङ प्रदान भने गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको भने जनाउँदछ। केयर नेपालले 2081 भदौ 6 गते उक्त रेटिङ दिएको थियो भने यो रेटिङ 2082 भदौ 6 गतेसम्म भने बहाल रहनेछ। अहिलेको समयमा लघु बिमा company Guardian Micro Life Insurance Company लिमिटेडको आइपिओ दोस्रो बजारमा लिस्ट भएर कारोबारमा भने आइरहेको छ र उक्त कम्पनीले निकै राम्रो पर्फर्मेन्स गरेर लगानीकर्ताहरूलाई भने निकै राम्रो प्रफिट दिन भने सफल भएको छ। यसर्थ लघु बिमा कम्पनीले दोस्रो बजारमा गरेको पर्फर्मेन्स त हामीले देखेका नै छौँ। उक्त आधारबाट हेर्ने हो भने यो कम्पनीले पनि दोस्रो बजारमा राम्रो पर्फर्मेन्स गर्ने र लगानीकर्ताहरूलाई निकै राम्रो प्रफिट दिने सम्भावना भने रहन्छ। र यो कम्पनीको आइपिओ पनि दोस्रो बजारमा लिस्ट भएर कारोबारमा आए पश्चात भने प्रति किता 800-900 रुपैयाँ पुग्ने अर्थात् 1000को लगानीबाट 8-9 हजार रुपैयाँ प्रफिटको आश गर्न भने चाहिँ सकिने अवस्था भने रहन्छ। र यो कम्पनीको सेयर हजुरहरूलाई प्राप्त भयो र कम्पनीको सेयरलाई सर्ट टर्ममै सेल गर्न चाहनुहुन्छ भने कम्पनीको मार्केट प्राइस हाई प्राइस गएको बेला सेल गरेर प्रफिट बुक गर्न भने सक्नुहुनेछ। यदि लङ टर्मको लागि राख्नु भएको खण्डमा पनि भविष्यमा कम्पनीले आफ्नो व्यापारलाई बढाउँदै जाने र लगानीकर्ताहरूलाई केही न केही प्रतिफल दिने आश भने चाहिँ गर्न सकिन्छ। यो त थियो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड सम्बन्धी जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई एउटा लाइक गर्नुहोला र हजुरहरूलाई यो कम्पनीको आइपिओ प्राप्त भयो या भएन भनेर कमेन्ट बक्समा कमेन्ट गर्न भने पनि नभुल्नुहोला। र आगामी दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल न्यू आइपी इन्फर्मेसनलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल नोटिफिकेसनलाई अन गर्न भने पनि नभुल्नुहोला। आजको भिडियो यति नै, फेरि भेट्नेछु अर्को भिडियोमा। हस्त, नमस्ते।